सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ रामनवमी सम्बन्धी प्रसङ्गबाट। असत्यमाथि सत्यको विजय प्राप्त गर्नुभएका भगवान मर्यादा पुरुषोत्तम श्रीरामको जन्मदिनको स्मरणमा आज जनकपुर धाममा धुमधामका साथ रामनवमी पर्व मनाइएको छ। चैत्र शुक्ल नवमी अर्थात् रामनवमीको अवसरमा राम मन्दिर, जानकी मन्दिर लगायतमा बिहानैदेखि पूजाआजा गर्न श्रद्धालु भक्तजनहरूको भिड लागेको थियो। नवमीमा सहभागी हुन नेपाल तथा छिमेकी देश भारतबाट हजारौंको संख्यामा श्रद्धालुहरू आएका थिए। त्रेतायुगमा आजैका दिन अयोध्यामा मर्यादा पुरुषोत्तम भगवान श्रीरामको जन्म भएको पौराणिक ग्रन्थहरूमा उल्लेख छ। आजको दिन देशभरि रामको स्मृतिमा पवित्र नदी, ताल तथा कुण्डमा स्नान ध्यान गरी व्रत बसी राम गीता पाठ, आध्यात्म रामायण, वाल्मीकि रामायण र तुलसीकृत रामायण वाचन गर्नुको साथै भगवान रामको पूजा आराधना गरी रातभरि भजन कीर्तन र जागरामा बस्ने परम्परा रहिआएको छ। रामनवमी पर्वमा हिन्दू धर्मावलम्बीहरू श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी देशभरि मनाएका छन्। बिहानदेखि देशभरका राम मन्दिरमा दर्शनार्थीहरूको घुइँचो लागेको थियो। असत्यमाथि सत्यको विजय भएको खुसियालीमा राम मन्दिरमा पूजा आराधना गरिन्छ। त्रेतायुगमा जन्मिएका श्रीरामको सम्झनामा बिहानदेखि पवित्र नदी, तलाउ, कुण्डमा स्नान गरी रामगीता पाठ गरी रातभरि भजन कीर्तन गर्ने चलन छ। रामनवमीको अवसरमा बिहानदेखि जनकपुर सहितको विभिन्न मठ मन्दिरहरूमा श्रद्धालुको भिड लागेको थियो। त्यस्तै काठमाडौँको 32 पुतली स्थित राम मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको थियो। रामनवमी व्रत बसी रामको पूजा पाठ गर्नाले चिताएको कार्य पूरा हुने विश्वास रहेको छ। संसारबाट पापी तथा दुष्ट राक्षसको नाश गरी पिताको कठोर आज्ञालाई सहजतापूर्वक ग्रहण गरी मानव जातिलाई सत्यको मार्गमा लाग्न प्रेरणा दिएकोले राम श्रीरामको सम्झनामा चैत्र शुक्ल नवमीको दिनमा रामनवमी पर्व मनाउने प्रचलन रहेको छ। बारा र पर्साका भीषण हावाहुरीमा ज्यान गुमाएकाहरूको सम्झनामा प्रदेश 2मा आज शोक मनाइएको छ। चैत 24 गते बसेको प्रदेश 2 को मन्त्री परिषद बैठकले आजको दिनलाई प्रादेशिक शोक घोषणा गर्ने निर्णय गरेको थियो। प्रदेश सरकारको आह्वानमा हावाहुरीमा ज्यान गुमाएकाहरूको 13औं पुण्यतिथिको अवसरमा बिहान 11 बजे मृतकहरूको आत्माको चिर शान्तिको कामना गर्दै 2 मिनट मौन धारण गरिएको छ। आज शनिबार कार्यालय नखुल्ने हुनाले आफ्नो स्थानबाट शोक मनाउने सबैमा आह्वान गरिएको प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले बताउनुभयो। प्रदेश 2 सरकारले आजको दिनलाई शोक मनाउन प्रदेश 2 को 8वटै जिल्लामा सार्वजनिक बिदा समेत दिएको छ। चैत 17 गते साँझ असिना पानीसँगै आएको विनाशकारी हावाहुरीमा बारा र पर्सामा 28 जनाको ज्यान जानुको साथै 500 बढी घाइते भएका थिए। त्यसको भोलिपल्ट चैत 18 गते बसेको प्रदेश 2 को मन्त्री परिषदको आकस्मिक बैठकले जनधनको ठूलो क्षति भएकोले संघीय सरकारलाई राष्ट्रिय शोक घोषणा गर्न आग्रह गरेको थियो। तर संघीय सरकारले कुनै चासो नदेखेपछि मृतकहरूको सम्झनामा प्रदेश स्तरमै शोक मनाइएको छ। प्रदेश 2 सरकारले जुड शीतलको सार्वजनिक बिदा घोषणा गरेको छ। नयाँ वर्ष 2076 को स्वागत वैशाख 2 गते सोमबार हुने जुड शीतलको अवसरमा प्रदेश सरकारले सार्वजनिक बिदा घोषणा गरेको आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले जानकारी दिनुभयो। त्यस्तै संघीय सरकारले नयाँ वर्ष वैशाख 1 गते अर्थात् आइतबार प्रदेश 2 भरि सार्वजनिक बिदा घोषणा गरेको छ। यसरी प्रदेश 2 मा आइतबार र सोमबार सार्वजनिक बिदा रहनेछ। त्यस्तै सरकारले सिरुवा पर्वका लागि वैशाख 2 गते तराईका जिल्लाहरूमा सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले शुक्रबार सूचना प्रकाशन गर्दै झापा, मोरङ, सुनसरी, सिराहा, सप्तरीमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। गृह मन्त्रालयले उक्त सूचना 5वटै जिल्ला प्रशासन कार्यालयमा पत्राचार गरिसकेको झापाका सहायक प्रमुख जिल्ला अधिकारी माधव प्रसाद पोखरेलले जानकारी दिनुभयो। सरकारले अघिल्लो वर्ष सिरुवा पर्वको बिदा कटौती गरेपछि आदिवासी समुदायको बिदाको माग गरेका थिए। तराईमा बस्ने आदिवासी राजवंशी, थारू, मेचे, उमराव, किसान, धिमाल, तजपुरिया, गनगाई र माझी समुदायले सिरुवा पर्व मनाउने चलन रहेको छ। 2076 साल नयाँ वर्ष सुरु भएकै दिनदेखि 3 दिनसम्म यी समुदायले सिरुवा पर्व मनाउने गरेको छ। एक महिना एक महिलाले 3 बच्चालाई जन्म दिएपछि जनकपुर अञ्चल अस्पतालले सफलतापूर्वक उपचार गराएर बचाउन सफल भए पनि पीडितहरूले अस्पतालले भनी जति रकम तिर्न नसकेपछि बच्चालाई बन्धक बनाएको थियो। अस्पतालले डिस्चार्ज गरे पनि बच्चालाई बन्धक बनाएको समाचार सम्प्रेषण भएपछि 1,53,000 रुपियाँ मध्ये 70% रकम अस्पतालले मिन्हा गरिदिएको छ। अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट जामुन प्रसाद सिंहले वरिष्ठ चिकित्सकहरूको बसेको आकस्मिक बैठकबाट 1,14,000 रुपियाँ मिन्हा गरेपछि पीडित 38,250 रुपियाँ भुक्तान गरी घर फर्किएको जानकारी दिए। निमित्त मेसु जमुना सिंहले 3वटा बच्चालाई अस्पतालले सफलतापूर्वक उपचार गराएर बचाउन सकेमा गौरव महसुस भएको प्रतिक्रिया दिनुभयो। गणेशका सासू पवित्रा देवीले 38,250 रुपियाँ भुक्तानी गरेको घर फर्किएको बताइन्। धन्यवाद जनकपुर अञ्चल अस्पताललाई उनले भने। तर यसप्रति प्रदेश सरकार र कुनै पनि सांसदले चासो नदेखाएको प्रति गणेश शाह खिन्न थिए। उनले आफ्नो क्षेत्रका विभिन्न सांसदहरूसँग कैयौँ पटक सहयोगको याचना समेत गरेका थिए। महालेखा परीक्षकको कार्यालयले ब्रोडगेज रेल निर्माण कार्यको पूर्णावलोकन गर्नुपर्ने जनाएको छ। महालेखा परीक्षकले बुझाएको आफ्नो वार्षिक प्रतिवेदनमा भारतमा ब्रोडगेज रेल लिग भए पनि विश्वबाट ब्रोडगेज लिग विस्थापन हुने क्रममा रहेको र भारतमा पनि विस्थापित गर्न थालिएको सन्दर्भमा ब्रोडगेज रेल मार्ग लिग निर्माण गर्न सम्बन्धमा पूर्णावलोकन गर्नुपर्ने जनाएको छ। महालेखाले जनकपुर, जयनगर, बर्दिवास तथा जोगबनी विराटनगरको निर्माण कार्य भारतीय पक्षबाट भइरहेको भए पनि अन्य खण्डमा निर्माण कार्य भएको छैन जनाइएको छ। नेपाल र भारत सरकार बीच नेपाल र भारतका 6 स्थानमा भारतीय रेल मार्गमा जोड्ने सम्बन्धमा सन् 2010 को फेब्रुअरीमा सहमति भएको थियो, जसमध्ये जयनगर बिजलपुरा 51 किलोमिटरको निर्माण कार्य भइरहेको छ। बिजलपुरा बर्दिवासको 17 किलोमिटर निर्माण कार्य सुरु नभएको, जोगबनी विराटनगर 17 किलोमिटर ब्रोडगेज विस्तार क्रममा निर्माण कार्य भइरहेको, नौतनमा भैरवा रेलवे विस्तार कार्य सुरु नभएको, नेपालगञ्ज रोड निर्माण कार्य सुरु नभएको जनाएको छ। त्यसैगरी न्यू जलपाइगुडी र काकरभिट्टा पानी टंकीको रेलवे विस्तार कार्य सुरु नभएको महालेखाले जनाएको छ। आफ्नो जग्गा सुरक्षित गर्ने नाममा धनुषा ट्राफिकले बीच बाटोलाई बाँसको भाटाले घेर्न थालेपछि निर्वाचित जनप्रतिनिधि स्थानीयले विरोध जनाएका छन्। 0 माइल चौकदेखि पश्चिम दक्षिण पर्ने सो स्थानमा वाडा नम्बर 7 र 23 को सिमाना पर्दछ। ट्राफिकले सडकको बीचमा बाँसको भाटाले जग्गा घेरेको थाहा पाएपछि वाडा नम्बर 7 का अध्यक्ष जानकीराम शाह र 23 का अध्यक्ष शत्रुघ्न पाण्डे पुगेर सो काम बन्द गर्न निर्देशन दिएका थिए। धनुषा ट्राफिकले भने बेलाकुट्टी को उक्त जग्गा मध्ये 8 कट्ठा जग्गा भोग चलन गर्ने गरी गुठी संस्थानसँग लिजमा लिने सम्झौता गरेको जनाएको छ। ट्राफिक प्रमुख दीपक शाहका अनुसार ट्राफिकले पैसा तिरेको जमिनबाट नै बाटो फराकिलो गर्न लागेको भन्दै आफ्नो जमिन सुरक्षित गर्न घेरावार गर्न लागि बताउनुभयो। बिना जानकारी एकतर्फी रूपमा सडक बढाएपछि हामीले आफ्नो जमिन मात्र बाँसले घेरेको उहाँले प्रतिक्रिया दिनुभयो। यता वाडा नम्बर 7 र 23 का आक्रोशित स्थानीयले भने बाटोमा लगाइएको बाँसको बारलाई हटाइदिएका छन्। ट्राफिक र स्थानीय बीच विवाद बढ्दै गएपछि गुठी संस्थान जनकपुरमा गएर संवाद गरी समस्या समाधान गर्ने वाडा अध्यक्ष जानकीराम शाहले जानकारी दिनुभयो। जनकपुरको कलाको हिसाबले उर्वर भूमि हो। कला क्षेत्रको नाममा आउन बित्तिकै महेन्द्र मलङ्गियाको नाम अग्रपन्क्तिमा राख्ने गरिन्छ। मलङ्गियालाई मैथिली कलाको सेक्सपियर पनि भनिन्छ, तर स्वयं उनी आफैलाई महेन्द्र मलङ्गिया नै भन्न रुचाउँछन्। मूल रूपमा उनी नाटककार रहे पनि रङ्गमञ्चको सबैभन्दा ठूलो नायक मानिन्छ। गाउँ गाउँमा छरिएका कलाकारलाई एकीकृत गरी सुदृढ गर्ने सबैभन्दा ठूलो भूमिका निर्वाह गरेका छन्। उनको वास्तविक नाम महेन्द्र झा हो। मैथिली साहित्य र रङ्गमञ्चको सबैभन्दा ठूलो खम्बा महेन्द्र मलङ्गियाको जन्म सन् 1946 जनवरी 20 मा बाबु देवानन्द झा र आमा पूर्णिया देवीको कोखबाट भएको थियो। उनी बीए अनर्स र बीएडसम्म अध्ययन पूरा गरी कानपुरमा प्राइभेट जागिर गर्न लागे, तर प्रतिभा अगाडि उनलाई जागिरमा मन गएन। जागिर छाडेर गाउँ फर्किए। हुन त उनलाई जागिर छोडेको अफसोस पनि थियो, तर उनी यस्तो जागिरको खोजीमा थिए जहाँ उनको प्रतिभा उजागर गर्ने आर्थिक उपार्जन गर्न सकोस् र उनलाई धनुषाको बभनगामा गाउँमा रहेको त्यस्तै जागिर मिलेको भएको थियो। बभनगामा गाउँको विद्यालयमा शिक्षकको रूपमा नियुक्ति भएपछि आफ्नो साहित्यिक प्रतिभा जीवन्त राख्ने काममा लागे। विद्यालयका धेरैजसो विद्यार्थीको कला पूर्ण रूपमा विकसित बनाउन महत्त्वपूर्ण भूमिका उनले निर्वाह गरेका थिए।
शहीदनगर नगरपालिकाले नगर स्तरीय आधारभूत कक्षा 8 को परीक्षाफल सार्वजनिक गरेको छ। शुक्रबार बसेको शहीदनगर स्तरीय शिक्षा समिति तथा नगर शिक्षा समितिको बैठकले 2075 कक्षा 8 को परीक्षा नतिजा प्रकाशित गर्ने निर्णय गरेको हो। तत्पश्चात शहीदनगर नगरपालिका एवं देशकै कान्छो मेयर उदय बरबरिया यादवले कक्षा 8 को नतिजा सार्वजनिक गर्नुभएको थियो। परीक्षा फल प्रकाशित गर्दै कान्छो मेयर बरबरियाले परीक्षा सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै नयाँ शिक्षा शैक्षिक सत्र 2076 वैशाख 3 गतेदेखि हुने विद्यालय भर्ना अभियानमा सहयोग गर्न आग्रह गर्नुभयो। शहीदनगर नगरपालिकाले आफ्नो नगरपालिका भित्रको सार्वजनिक गरेको 2075 कक्षा 8 को नतिजा प्रकाशित गरेको हो। जिल्ला प्रहरी कार्यालय बाराले हतियार सहित एकजना पूर्व कर्मचारीलाई पक्राउ गरेको छ। प्रहरीले बाराको कलैया उपमहानगरपालिका वाडा नम्बर 4 पन्ना बागबाट एक थान कटुवा बन्दुकसहित भूमि सुधार कार्यालयका पूर्व कर्मचारी खडग बहादुर शर्मा खरेललाई पक्राउ गरेको हो। विशेष सूचनाको आधारमा खरेलको घरमा खानतलासी गर्दा कटुवा बन्दुकसहित 23 थान गोली र म्यागजिन बरामद गरिएको प्रहरी उपरीक्षक सानुराम भट्टराईले बताउनुभयो। पक्राउ परेका खरेल 75 वर्षीय वृद्ध हुन्। खरेल जिल्ला भूमि सुधार कार्यालयका पूर्व कर्मचारी समेत हुन्। हाल खरेललाई बारा प्रहरी हिरासतमा राखेर अनुसन्धान गरिरहेको प्रहरी उपरीक्षक भट्टराईले जानकारी दिनुभयो। स्वतन्त्र मधेस गठबन्धनको नाममा फेरि आफ्नो नेतृत्वमा जनमत पार्टी गठन गरेको डाक्टर सीके राउतले सिराहाको मिर्चैयामा पहिलो पटक जनसभा आयोजना गरेका छन्। जनमत पार्टी गठनपछि यो राउतको पहिलो सार्वजनिक सम्बोधन भएको छ। जनसभाका लागि मञ्च व्यवस्थापन समितिका संयोजक निर्मल मण्डलले मिर्चैया नगरपालिका वडा नम्बर 5 स्थित मोहन माविमा शनिबार आयोजना गरे। नेपाल सरकारसँग 11 बुँदे सहमति पश्चात राउत मूलधारको राजनीतिमा आएका थिए। सभालाई सम्बोधन गर्दै राउतले आफूले मधेसको अधिकार र पहिचानको लागि लडाईँ लडिरहेको जानकारी दिएका थिए। जीवनकालको अधिकांश समय पशुपालनमै बिताउनुभएका नेपालकै ज्येष्ठ नागरिक रघु बरखेरको शुक्रबार 131 वर्षको उमेरमा निधन भएको छ। सप्तरीको तिरहुत गाउँपालिका 1 साबिकको त्रिकौल गाविस धनपुरी निवासी रघु बरखेरको निवासमा निधन भएको स्थानीय मुकेश यादवले जानकारी दिनुभयो। उहाँले नेपालमै करिब 10,000 बढी गाईबस्तु अर्ना लगायतलाई पारिवारिक सदस्य जस्तै बनाएर पाल्ने पहिलो व्यक्ति रहनुभएको स्थानीयवासीको भनाइ छ। आफ्नो जीवनकालको अधिकांश समय उहाँले कोशी टप्पुको जंगलमै गाई बस्तु अर्ना पालेर बिताएको घोषिन उत्थान मञ्च नेपालका केन्द्रीय सदस्य शोभितलाल पघैया यादवले बताउनुभयो। यसैबीच उहाँको कोशी ब्यारेजमा दाह संस्कार गरिएको परिवारले जनाएको छ। सर्लाही र रौतहटलाई मकवानपुर र सिन्धुलीसँग जोड्ने जलमार्ग निर्माण सम्पन्न भएपछि अब बागमती नदीमा व्यावसायिक रूपमा मोटर बोट ठूला डुङ्गा सञ्चालन हुने भएको छ। विक्रम सम्वत 2076 वैशाख 1 गतेबाट सञ्चालन हुने गरी रौतहटको बागमती क्यान्टिन बजारदेखि मकवानपुरको राईगाउँसम्म मोटर बोट सञ्चालन गर्न लागेको हो। मकवानपुरबाट प्रतिनिधि सभा अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालको पहलमा जलमार्ग निर्माण भएको र वैशाख 1 गतेबाट 11 सिट क्षमताको मोटर बोट सञ्चालन हुने बागमती गाउँपालिकाका अध्यक्ष सर्केश घलानले जानकारी दिनुभयो। उनका अनुसार तात्काल भाडामा ल्याएको मोटर बोट सञ्चालन हुने र पछि केन्द्र र प्रदेश सरकारसँग सहकार्य गरेर आफ्नै बोट सञ्चालन गरिने योजना रहेको छ। मोटर बोटको सञ्चालनपछि बागमती गाउँपालिका तथा मकवानपुरकै पर्यटन विकाससँगै यस क्षेत्रको आर्थिक विकासमा टेवा पुग्ने विश्वास गरिएको छ। हाल चितवनको नारायणी नदीमा सञ्चालित 11 सिट रहेको मोटर बोटलाई नै बागमतीमा लगेर सञ्चालन गरिने उहाँको भनाइ छ। सांसद विकास कोषमा रहेको स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत खर्च गर्ने योजना मध्येबाट 20 लाख खर्च गरेर जलमार्गको निर्माण गरिएको हो। जनताको दैनिकीलाई सहज बनाउन मोटर बोट सञ्चालनमा ल्याउन लागि भन्दै सभापति दाहालले जलमार्गको दुर्गम मानिने राई गाउँको जीवनशैलीलाई सकारात्मक परिवर्तन गर्ने बताउनुभयो। राष्ट्रिय जनता पार्टी नेपालले महाधिवेशन मिति नतोकिँदै मूल आयोग समितिको संयोजक तोकेको छ। वैशाख 7, 8 र 9 गते पार्टीको महाधिवेशन तय भएको थियो, तर तयारी पूरा नभएको भन्दै अर्को मिति तोक्ने निर्णय गरेको अध्यक्ष मण्डलको बैठकले गरेको छ। मिति तोक्नुभन्दा पहिले नेता तथा कार्यकर्ताको उत्साह बढाउनको लागि अध्यक्ष मण्डलका सदस्य महन ठाकुरलाई महाधिवेशन मूल आयोजक समितिको संयोजक तोकेको छ। महाधिवेशन हुने कि नहुने अन्यल रहेको बेला संयोजक नै तोकेपछि कार्यकर्तामा उत्साह थपिएको, महाधिवेशनको तयारी पनि द्रुत गतिमा अगाडि बढेको अध्यक्ष मण्डलका संयोजक अध्यक्ष मण्डलका राजकिशोर यादवले बताउनुभयो। महाधिवेशन मूल आयोजक समिति संयोजकलाई अझ शक्तिशाली बनाउनु पर्ने र महाधिवेशन कार्यलाई समयमा पूरा गर्नुपर्ने बताउनुभयो। महन्त ठाकुरलाई संयोजक बनाउन आफूले विरोध गरेको कुरा पार्टीभित्रैबाट कतिपयले गलत प्रचार गरिरहेको प्रति आपत्ति जनाउँदै आफूले त आयोजक समितिको संयोजकलाई झन शक्तिशाली र अधिकार सम्पन्न बनाएर महाधिवेशन समयमा टुङ्ग्याउनतिर लागेको अध्यक्ष मण्डलका सदस्य यादवले बताउनुभयो। उनले तोकिएको समयमा मुख्यतः तीन कारणले महाधिवेशन हुन नसकेको बताउनुभयो। उहाँले जनमुक्ति पार्टीसँगको एकीकरण भएको छ, तर त्यो पार्टी पूर्ण रूपमा समायोजन भएको छैन, त्यसले महाधिवेशनलाई प्रभाव पारेको बताउनुभयो। काठमाडौँको गौरीघाटमा अनौठो ढाँचामा बनाइएको शिव मन्दिरमा शनिबार प्राण प्रतिष्ठा गरिएको छ। शनिबार प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतको उपस्थितिमा उक्त मन्दिरमा प्राण प्रतिष्ठा गरिएको हो। मन्दिर एउटा जनावरको आकृतिमा छ, जसको अगाडि भाग गाई तथा बीच र पछाडि भाग नन्दीको आकृति बनाइएको छ। नन्दीको पेटमा चाँदीको ढोका बनाइएको छ भने भित्र पञ्चमुखी शिवलिङ्ग राखिएको छ। नन्दीको पीठमाथि 18 फिट अग्लो ब्रह्मा, विष्णु र महेशको नन्दीको पीठमा 18 फिट अग्लो ब्रह्मा, विष्णु र महेश्वरको तीन भागमा विभाजित त्रिगजुर रहेको छ भने पछाडि त्रिशूल डमरू रहेको छ। मन्दिरको परिकल्पना 9 वर्षे विलक्षण क्षमताका बालक आदित्य दाहालले गरेका हुन्। शनिबार मन्दिर परिसरमा आयोजित समारोहमा मन्दिर निर्माणमा सहयोग गर्ने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीले बिना स्रोतको ज्ञान आदित्य भएको र उनको अभिव्यक्तिमा सार र विचार भएको भन्दै प्रशंसा गर्नुभयो। त्यस्तै नेकपा अध्यक्ष दाहालले आफ्नै पूजनीय चिन्तकहरूको नेपालमा जन्मिनु गौरव भएको बताउनुभयो। हरेक व्यक्तिको विश्वास र आस्था फरक फरक भए पनि जसको धरोहर नेपाली नै हुनु गौरव भएको उहाँको भनाइ छ। त्यस्तै काङ्ग्रेसका सभापति देउवाले प्रतिभाशाली व्यक्ति आदित्य नेपालकै गौरव भएको बताउनुभयो।
हाम्रा शास्त्रहरूमा मात्रै होइन, हामीले कहिले प्रहलाद भक्ति कथा पढ्यौँ होला नाटकको रूपमा, कहिले हामीले अभिमन्युका कथा पढ्यौँ होला, गर्भमै हुँदा युद्ध कौशल सिकेको, हामीले वेदव्यासका कुरा सुन्यौँ होला, बाल्यकालमै वेदको ज्ञान भएको। यी कुरा हामीलाई कथा मात्रै लाग्थे, तर आज हामी देखिरहेका छौँ हाम्रा अगाडि कि बिना स्रोतको एउटा बालक, बिना स्रोतको ज्ञान र अभिव्यक्ति मात्रै छैन, अभिव्यक्तिमा सार छ, अभिव्यक्तिमा विचार छ।
मैले पहिला पहिला कुनै धार्मिक प्रवचनहरू, गुरुहरू, आध्यात्मिक चिन्तकहरू पनि विदेशबाट नै ल्याउनु पर्ने र विदेशकालाई नै पुज्नु पर्ने हाम्रो बडो तितो यथार्थको ठाउँमा अब यस क्षेत्रमा पनि हाम्रा आफ्नै पूजनीय चिन्तकहरू, आध्यात्मिक चिन्तनका धनीहरू जन्मदै गर्नु हाम्रो राष्ट्रको एउटा गौरवकै कुरा हो भन्ने मैले ठान्छु। यद्यपि विचारमा विविधता हुन्छन्, विश्वासमा पनि विविधता हुन्छन्, आस्थाका पनि आफ्नै हुन्छन्, त्यसले पनि मानव जीवनलाई गति दिइराखेको हुन्छ, त्यसले एउटा प्रक्रिया अगाडि बढाएको हुन्छ। तर जे हुन्छ, जेका प्रतिनिधिहरू, प्रतीकहरू, धरोहरहरू नेपाली नै हुनु नेपालको निम्ति गौरवकै कुरा हो।
त्यसकारण चाहिँ उहाँ यत्रो प्रतिभाशाली, नेपालमा जन्मिनु हामी सबैका लागि अत्यन्तै सौभाग्यको कुरा हो। उहाँको जो अद्वितीय प्रतिभाशाली उहाँमा चाहिँ गुणहरू छन्, प्राप्त गर्नुभएको छ। यो शक्ति दैवीय शक्ति।
मन्दिरको जगदेखि गर्भगृह हुँदै शिवलिङ्ग पर्खालको दायाँ बायाँ भागमा कानभ्यासमा बनाइएको शिव पार्वतीको विचित्र पेन्टिङ, सिलिङ र गजुर ढोकाको डिजाइन सबैको खाका आदित्यले दिएको बताइएको छ। करिब 1.5 वर्षको अवधिमा मन्दिर तयार भएको हो। शनिबार नै आदित्यको व्रतबन्ध र भिक्षादान समेत गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालले मुलुकमा राजनीतिक मुद्दा स्थापित गराउन कम्युनिस्ट पार्टी बीचको एकता अपरिहार्य भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित समकालीन कम्युनिस्ट आन्दोलनका योद्धा कृष्णदास श्रेष्ठको श्रद्धाञ्जली सभामा नेता खनालले यस्तो बताउनु भएको हो। नेता खनालले जति बहस गरे पनि एकीकृत कार्यदिशा र नीति सिद्धान्तमा कम्युनिस्टहरूबीच एकता हुनुको विकल्प नभएको बताउनुभयो। देशलाई सहित वैचारिक राजनीति दिशा दिनु अहिलेको आवश्यकता भएको भन्दै खनालले कम्युनिस्टहरूबाट मात्र यो सम्भव रहेको तर्क गर्नुभयो। मुलुकको हरेक आन्दोलनमा कम्युनिस्ट आन्दोलनको भूमिका र महत्त्वपूर्ण रहेकोले अब मुलुकलाई सही दिशा दिन कम्युनिस्टहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने उहाँले बताउनुभयो।
लडाइँ लड्दै जाउँ, जति बहसहरू गर्दै जाउँ, तर एउटा एकीकृत कार्यदिशा, नीति र सिद्धान्तमा हामी एकता हुनुको कुनै विकल्प छैन। यो एकताबद्ध हुने कुराहरूप्रतिको अत्यन्त गहिरो एउटा आग्रह कमरेड कृष्णदासमा थियो। पछिल्लो अवधिमा मैले कुराकानी गर्दाखेरि कम्युनिस्ट आन्दोलन एकताबद्ध हुँदै गएको कुराप्रति उहाँमा राम्रो आत्मविश्वास थियो, खुसी हुनुहुन्थ्यो। यसलाई सही वैचारिक, राजनीतिक, सैद्धान्तिक र लक्ष्यगत एकताका रूपमा रूपान्तरित गर्ने कुराहरूमा कमरेडले भूमिका खेल्नुपर्छ भन्ने कुरा उहाँ राख्नुहुन्थ्यो। यसैले
त्यस्तै नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीका महासचिव मोहन वैद्यले एउटा कम्युनिस्ट पार्टीले अर्को कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाएको अवस्थामा कम्युनिस्ट एकताको विषय सान्दर्भिक नभएको तर्क गर्नुभयो। कम्युनिस्टले कम्युनिस्टलाई नै दमन गर्ने कुरा उचित नभएको उहाँको भनाइ छ।
हुने हो कि एउटा कम्युनिस्ट सरकारमा गएको छ होइन, नाम पनि नेकपा छ फेरि हेर्नुहोस्, अर्को कम्युनिस्ट चाहिँ नेताहरू पार्टीलाई प्रतिबन्ध लगाएको छ। अब के हो के यो एउटै हुने हो, यो के हो यो? अब यो बडा विचित्र छ हेर्नु। त्यस कारण यी यावत कुराहरू अलिकति गम्भीर छन्। अब हामीले कुरा गर्न सक्छौँ। सायद कहाँ छ कि नेपाली कम्युनिस्ट आन्दोलन असाध्यै राम्रो हो, साथी हेर्दा माया लाग्छ। अब यसबारेमा हामीले अलिकति बहस छलफल चलाउँ भन्ने लाग्छ। हेर्नुहोस्, बहस छलफल चलाउँ र कुरा के हुनुहुन्छ भनेदेखि कम्युनिस्टले कम्युनिस्टलाई दमन गर्ने जुन कुरा हो त्यो अलिक भएन। हेर्नुहोस्, राम्रो पढ्दै पढेको थिएन कि।
कार्यक्रममा सहभागी अन्य नेताहरूले नेपाली कम्युनिस्ट आन्दोलनमा कृष्णदास श्रेष्ठले खेल्नु भएको भूमिकाको चर्चा गरेका थिए। प्रदेश 3का मुख्यमन्त्री डोरमणि पौडेलले सरकारले काम गर्न सकेन भनेर हिँड्नु हास्यास्पद भएको टिप्पणी गरेका छन्। शनिबार हेटौँडामा नेपाल रेड क्रस सोसाइटी 3 नम्बर प्रदेशको सभाको उद्घाटन गर्दै मुख्यमन्त्री पौडेलले सरकारले काम गर्न सकेन भनेर हिँड्नु हास्यास्पद भएको दावी गरेका हुन्। प्रदेश सरकारले कस्तो अवस्थामा स्थापना भएको हो भनेर पहिले बुझ्न जरुरी रहेको छ। हामी कुनै पनि किसिमको भौतिक संरचना र कानुन नभएको अवस्थामा स्थापना भएका हौँ। हामीसँग सङ्घीय सरकार जस्तो लामो अभ्यास छैन, जसकारण हामीलाई समस्या भएको हो। त्यसकारण हामीले गरेको काम देखिएन, मुख्यमन्त्री पौडेलले भन्नुभयो। उहाँले प्रदेश सरकार आवश्यक कानुन निर्माणमा केन्द्रित भएको कारण विकासको काम नभएको बताउनुभयो। अहिले हामी आवश्यक कानुन बनाएर अगाडि बढिरहेका छौँ। अहिले हामी बाल्य अवस्थामा कोक्रोमा रहेको जस्तो छौँ। त्यस्तो अवस्थामा कसरी दौड्न सकिन्छ? मुख्यमन्त्री पौडेलले देशभरका अन्य प्रदेशभन्दा प्रदेश 3 सरकार निकै अगाडि रहेको टिप्पणी गर्नुभयो। शनिबार बिहान भूकम्प गएको छ। भूकम्प रसुवा केन्द्र बनाएर गएको हो। राष्ट्रिय भूकम्प मापन केन्द्रले रसुवा केन्द्रबिन्दु बनाएर बिहान 10:25 4.6 रेक्टर स्केलको भूकम्प गएको जनाएको छ। भूकम्पले रसुवामा ठूलो धक्का दिएको थियो। भूकम्पले जोडले धक्का दिएपछि रसुवाका बासिन्दा घर बाहिर निस्किएका थिए। शुक्रबार राति 11:30 बजे धरान 8 मा पर्ने कोशी राजमार्गमा भएको कार दुर्घटनामा घाइते भएका थप एकजनाको मृत्यु भएको छ। उनको मृत्युसँगै सो दुर्घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ। कार चालक मोरङको सुन्दर हरैचा बस्ने तेह्रथुम घर भएका अन्दाजी 45 वर्षीय गोविन्द बस्नेतको उपचारको क्रममा मृत्यु भएको। प्रहरीका अनुसार उनले विराटनगरको न्युरो अस्पतालमा उपचार भइरहेको थियो। धरान प्रहरी प्रमुख सुमन तिमल सिन्हाका अनुसार दुर्घटनामा धनकुटाको महालक्ष्मी 4 का 27 वर्षीय जनक बुढा थोकी, इटहरी 4 का अनिल श्रेष्ठ र ठेगाना खुलेका मदन लिम्बूको शुक्रबार नै मृत्यु भएको थियो। धरानबाट इटहरी आउँदै गरेको बा 20 च 4076 नम्बरको कारले मे 1 त 6692 नम्बरको ट्र्याक्टरलाई ओभरटेक गर्ने क्रममा दुर्घटना हुन पुगेको हो। खरानबाट धरानतर्फ जाँदै गरेको को 1 ख 4761 नम्बरको मजदुर बोकेको बसमा कार अनियन्त्रित भई ठोकिँदा दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। ट्र्याक्टरमा सवार 3 जना र बसमा सवार 4 जना यात्रुहरू समेत घाइते भएको र उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। महालेखा प्रतिवेदनले सामाजिक सुरक्षा कोषको रकम दुरुपयोग भएको जनाएको छ। कोषमा जम्मा भएको 2 अर्ब 2 करोड 64 लाख रुपियाँ दुरुपयोग भएको प्रतिवेदनमा उल्लेख छ। महालेखा परीक्षकले सार्वजनिक गरेको प्रतिवेदनमा सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकम रकमान्तर गरेर खर्च भइसकेको छ। सामाजिक सुरक्षा कोषमा जम्मा हुनुपर्ने रकम सञ्चित कोषमा जम्मा गरी खर्च भइसकेको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रिय स्तरको कल्याणकारी कोषले उद्देश्यअनुसार अनुरूप काम गर्न नसकेपछि त्यसमा जम्मा भएको 16 अर्ब 39 करोड 40 लाख रुपियाँ यस वर्ष सामाजिक सुरक्षा कोषमा हस्तान्तरण गरिएको थियो। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन जारी भएपछि सामाजिक सुरक्षा कोषमा राष्ट्रिय स्तरको कल्याणकारी कोषको रकम जम्मा हुनुपर्ने व्यवस्था भए पनि राष्ट्रिय स्तरको कल्याणकारी कोषको सम्बन्धमा केही उल्लेख नभएको प्रतिवेदनमा छ। बोनस ऐन अनुसार 30% रकम राष्ट्रिय स्तरको कल्याणकारी कोषमा नपठाई सिधै सामाजिक सुरक्षा कोषमा पठाउनुपर्ने व्यवस्था भए राष्ट्रिय स्तरको कल्याणकारी कोषको प्रशासनिक खर्च बचत हुने प्रतिवेदनमा भनिएको छ। समयमै कानुनी र संरचनागत सुधार गर्न महालेखाले श्रम मन्त्रालयलाई निर्देशन दिएको छ। श्रम मन्त्रालय अन्तर्गत 16 निकायमा 7 करोड 36 लाख 33 हजार बाँकी बेरुजु छ। 7 करोड 44 लाख 48 हजार बेरुजु रहेकोमा प्रारम्भिक प्रतिवेदन उपलब्ध गराएपछि 8 लाख 15 हजार फर्छौट गरिएको थियो। सोमध्ये 3 करोड 38 लाख 55 हजार पेस्की बाँकी छ। अब अन्तर्राष्ट्रिय समाचार। सुडानमा सेना प्रमुख समेत रहेका रक्षा मन्त्री अवाद डबुन आफैले राजीनामा दिएका छन्। उनलाई राष्ट्रपतिलाई पक्राउ गरेर सत्ता हातमा लिएका थिए। पछिल्लो समय सुडानमा तीव्र राजनीतिक उतार चढाव आइरहेको छ। सुडान मिलिट्री काउन्सिलका प्रमुख रहेका आवादको नेतृत्वमा बुधबार मात्र सैनिक शासन सुरु भएको थियो। आवाद नेतृत्वको समूहले मुलुकको नेतृत्व आफ्नो हातमा लिएको 3 दिनमै आन्दोलन कारण राजीनामा दिनु परेको। आवादको पद छोडेको कुरा सरकारी टिभीबाट घोषणा गरेका हुन्। उनले सेना प्रमुखको रूपमा लेफ्टिनेन्ट जनरल अब्दुल फतर अब्दुल रहमान बुहानलाई प्रस्तुत गरेका छन्। आवादको यो फैसला राजनीतिक हलचलपछि राष्ट्रपति पदबाट उमर अल वासिरको राजीनामापछि पनि जनताको प्रदर्शन जारी रहेकै बेला आएको हो। वसिरले राष्ट्रपति पद छाड्दा पनि जनताले मानेका थिएन। उनीहरूले आवाद पनि बसिरकै मान्छे भएको भन्दै उनीहरूले प्रदर्शन रोक्न मानेका थिएनन्। सत्ता हातमा लिएपछि आवादले सङ्कटकाल घोषणा गरेका थिए। उनले राति नै कर्फ्यू लगाएका थिए। तैपनि प्रदर्शनकारी सुडानको राजधानी खार्तुम स्थित सेनाको मुख्यालय अगाडि ठूलो संख्यामा प्रदर्शन गर्न पुगेका थिए। आवादको सत्ता हातमा लिएको 2 वर्षपछि आम निर्वाचन गराउने र नागरिक सरकारलाई सत्ता हस्तान्तरण गर्ने बताएका थिए। यसलाई प्रदर्शनकारीले अस्वीकार गरेका थिए। प्रदर्शनकारीले नागरिक शासन हुनुपर्ने र सैन्य शासनको जाति सह्य नहुने भन्दै प्रदर्शन चर्काएका थिए।
बिहिबार राष्ट्रपति बशीरलाई सत्ताबाट हटाएर पक्राउ गरिएको थियो। उनलाई हटाएर मुलुकको नेतृत्व रक्षामन्त्री समेत रहेको सेना प्रमुख आवारले लिएका थिए। 5 दशकभन्दा लामो समयदेखि हिंसाको चपेटामा रुमेलिएको अफगानिस्तानमा सङ्घर्षरत मुख्य लडाकु समूह तालिबानले फेरि सशस्त्र सङ्घर्षलाई तीव्र बनाउने घोषणा गरेको छ। तालिबानले जारी गरेको पछिल्लो वक्तव्यमा विदेशी फौजी अफगानिस्तानमा रहेसम्म सशस्त्र सङ्घर्ष गर्न आफ्नो लडाकुलाई आदेश दिएको छ। अफगानिस्तानको बाग्राम स्थित अमेरिकी हवाई अखाडामा आत्मघाती बम आक्रमण गरी 3 अमेरिकी सैनिक सहित 5 जनाको हत्या गरेको एक साता नबित्दै तालिबानले यस्तो वक्तव्य दिएको हो। अफगान शान्ति प्रक्रियाका बारेमा अमेरिकी पहलमा तालिबानसँग प्रत्यक्ष वार्ता भइरहेको समयमा अमेरिकी सेनामाथि आक्रमण भएको छ। अब खेलकुद समाचार। चितवनको भरतपुरमा निर्माण हुन लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको सहयोगका लागि शनिबार काठमाडौँमा च्यारिटी क्रिकेट प्रतियोगिता मातृभूमि कपको आयोजना गरिएको छ। काठमाडौँको किर्तिपुर स्थित क्रिकेट मैदानमा पहिलो खेलमा कलाकार ए र बी टिम बीच भएको छ। त्यस्तै आजै क्रिकेटर ए बी बीचको पनि खेल भएको छ। धुर्मु सुन्तेली फाउन्डेसनले बनाउन लागेको क्रिकेट मैदानको सहयोगका प्रतियोगिता आयोजना गरिएको हो। गत शनिबार नै हुने भनिएको यो खेल वर्षाका कारण आजको लागि सारिएको हो। धुर्मु सुन्तेली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले भरतपुरमा निर्माण हुन लागेको रङ्गशालाले सबैलाई जोड्ने प्रयास गरेको र यसको निर्माणमा सबैले साथ दिन आग्रह गर्नुभयो।
कलाकार हुँ र कला क्षेत्रकै प्रतिनिधित्व गर्दै ठुलो परियोजना आँट गरिरहँदाखेरि कलाकर्मीहरू पनि एकजुट भएर सम्भवतः आज यो जुन म्याच भएको छ कलाकारको क्रिकेटको त पहिलो टिम बनेको हो जस्तो लाग्छ हैन, कलाकार र खेलाडी बीच।
प्रतियोगिताबाट उठ्ने कुल रकमको 15% बारामा हावाहुरीबाट ज्यान गुमाएको परिवारलाई सहयोग गर्ने फाउन्डेसनले जनाएको छ। खेलको लागि टिकट दर 1300 रुपियाँ तोकिएको थियो। आइसिसी U19 विश्वकपको एसिया छनौटमा नेपाल 1 रनले पराजित भएको छ। शनिबार भएको खेलमा नेपाल युएसँग डकवर्थ एन्ड लुसको नियमका आधारमा पराजित भएको हो। किनरारा ओजल मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले 50 ओभरमा 247 रन बनाएको थियो। नेपालले सुरुवात गरेको राम्रो गर्न सकेन। 22 रन हुँदा नेपालका ओपनर पवन सर्राफ व्यक्तिगत 12 रनमा आउट भएका थिए। त्यसपछि दोस्रो विकेटको लागि रित गौतम र आसिफ शेखले 47 रनको साझेदारी गर्दै सम्हाल्न प्रयास गरेका थिए। नेपालले दिएको 248 रनको लक्ष्य पछ्याएको युएईको स्कोर 122 रनमा 3 विकेटको अवस्थामा भारी वर्षा भएको थियो। यसकारण खेल सम्भव हुन सकेन। यसअघि युएले 5 रन हुँदा पहिलो विकेट गुमाएको थियो भने 21 रन हुँदा दोस्रो विकेट झार्यो। तर तेस्रो विकेटको लागि कप्तान अंश टन्डन र बेत्यन अरविन्दले दरिलो साझेदारी गर्दा नेपाललाई राम्रो चुनौती पस्किए। टिम दबावमा रहेका बेला यी दुई खेलाडी शतकीय साझेदारी गर्दै टिमको पारी राम्रोसँग सम्हाले। यसमा कप्तान अरविन्दले अर्धशतक प्रहार गरे, तर युएको स्कोर 122 रन हुँदा नेपालले यो साझेदारी तोड्न सफल भयो। उसका अंश टन्डनद्वारालाई सागर ढकालले 54 रनमा आउट गरे। त्यसपछि वर्षा भएपछि खेलको नतिजा डकवर्थ एन्ड लुइसको नियम आधारमा निकालिएको थियो, जसमा युएले जितका लागि 121 रनको नयाँ लक्ष्य पाएको थियो। तर युएले 122 रन बनाइसकेकोले नेपाल 1 रनले पराजित भयो। जितसँगै युए 2 खेलमा 4 अङ्क बनाउँदै अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। टाइम समाचार अहिलेको लागि यति नै। नयाँ वर्ष 2000 नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।